सुरुवात डाक्टर लेखचन्द थापाबाट हुनेछ।
हो, एकदम सही कुरो।
यो ठाउँमा मैले हिसाब मिलाउनु छ साथीहरू, यो ठाउँमा मैले हिसाब मिलाउनु छ। मेरा पनि कैयौँ पसिनाका धारा यहीँ बगेका छन्। मलाई पनि मेरो पसिनाको हिसाब चाहिएको छ, देशलाई पनि आफ्नो पसिनाको हिसाब चाहिएको छ। मेरो हिसाबको मलाई चिन्ता छैन, किनकि मिलाए मिलाउला, नमिलाए नमिलाउला, देशको हिसाब मिलाएरै चल्ने हो।
हो, सही हो रवि दाइ, हो, देश बनाउने हो।
हिसाब 21 गते मिलाउने हो।
हो, पुण्य हो रवि दाइ।
ठाडो ठाडो।
नमस्ते, नमस्ते,
माइक राम्रो छ।
नमस्ते, नमस्ते।
वरिपरि अहिले नगरिदिनु।
नमस्ते।
है, पहिला बुवाले बुवा देखाइसक्यो बुवा।
मनिष आम्दै।
पहिला जुत्ता बुवा।
बुवा सर्टकट गराउनु है।
एकदम दर्शन गर्ने।
पर्दैन जानु म उता जान्छु, पल्लोमा जान्छु, अनि यता लिएर आउनु।
ठिक छ, गुरुहरूले गर्नुहुन्छ।
यहीँ बाटो ल, यता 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 ल।
अग्रिम बुकिङ गर्नु पर्यो। कन्हैयाजी जस्तो उम्मेदवारको लागि एउटा होनहार उम्मेदवार कन्हैयाजीलाई हामीले यहाँ तपाईँहरूको उम्मेदवार बनाएर अगाडि बढाएका छौँ।
तपाईँले तल जानु थोरै थोरै।
कन्हैया बानियाले यहाँबाट जितेर इमान्दारीपूर्वक यस क्षेत्रका विषयलाई लिएर मात्र होइन, सिङ्गो देशका लागि काम गर्नुहुनेछ, मलाई पुरा विश्वास छ। यसपटक रासोपाले उठाएका उम्मेदवारहरूमा हर किसिमका उम्मेदवारहरू छन्। तपाईँले हेर्नुभयो भने सबैभन्दा धेरै महिला उम्मेदवार रासोपाले उठाएको छ, पर्याप्त छैन तर सबैभन्दा धेरै महिलाहरू रासोपामा हुनुहुन्छ। सीमान्तकृत दलित समुदायका सबैभन्दा बढी उम्मेदवार र विज्ञ साथीहरू रासोपामा हुनुहुन्छ। जेनजी पुस्ताको सबैभन्दा बढी उम्मेदवार रासोपामा हुनुहुन्छ। घाइते परिवार रासोपामा हुनुहुन्छ। युवाहरूको त्यतिन्जेल तपाईँहरूको घरमा कसको सल्लाह हुन बाँकी छ, सल्लाह गर्ने गर्नु। मैले हिजो एउटा कार्यक्रममा भनेको थिएँ, भरे तरकारी के खाने भन्ने कुरामा बरु विवाद होला, के गर्ने कसो गर्ने सहमति गर्नु पर्ला, तर रासोपा बाहेक अन्त भोट हाल्ने कुरा त श्रीमान श्रीमतीबाट नै हुनु हुँदैन। एकमत हुनुपर्छ, किनकि यसपटक यो देशलाई न्याय गर्ने बेला हो। उम्मेदवारले जित्ने कुरा होइन, देशले जित्ने कुरा हो, जनताले जित्ने कुरा हो। कुनै पनि देशले यस्तो मौका कहिले पनि पाउँदैन। यसपटक यो मौका आएको छ, यही मौकामा हो कुशासन र भ्रष्टाचारको जरो खेलेर एकै पटक फाल्ने।
यो छोटो भेटघाटमा आज यति नै मात्र भन्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ, यति धेरै निराशा छ देशमा भइदिएर पनि तपाईँको आँखामा जुन आशा छ, हातमा फुल लिएर मुस्कान लिएर दिनुभएको यो आशा छ, यसलाई बिर्सने छैन।
तलैबाट खिच्नु नि, केही हुन्न, माथि लानु पर्दैन।
म यही काल कोठरीमा थुनिँदाखेरि तपाईँहरूले यहाँ बसेर आँसु बगाउनु भएको छ। म यति बाचा गर्छु, तपाईँको आँसुको एउटा थोपो पनि खेर जान दिने छैन। तपाईँको आँसुको मात्र कुरा होइन, तपाईँका घर घरबाट हाम्रा होनहार युवाहरू खाडीमा पसिना बगाइरहेका छन्, तिनको एक थोपो पसिना पनि खेर जान दिने छैन। तपाईँको आँसु तिनको पसिना मात्र होइन, सुशासनको माग गरेर काठमाडौँमा संसद भवन अगाडि ढलेका ती जिन्जी भाइ बहिनीहरूको रगतको एक थोपा पनि खेर जान दिने छैनन्। यसैले यसपटक मतदान गर्ने मात्र होइन, चुनाव मात्र होइन, यो महाभारत हो, यो इतिहास लेख्ने दिन हो। फागुन 21 नेपालको इतिहासमा न कहिले आएको थियो न कहिले आउनेवाला छ। इतिहास रच्नु होला। हस्, यति भन्दै म बिदा हुन्छु। तर यो क्षेत्रबाट चुनाव जितेर जाने चाहिँ कन्हैया बानिया हो। यति कुरा चाहिँ मलाई थाहा छ। मलाई यो होनहार साथी संसद पठाइदिनुहुन्छ नि, लड्नको लागि यस्तो होनहार एउटा साथीलाई संसदमा पठाउनुहुन्छ नि। बोलेपछि पुरा गर्नुपर्छ है। हामी बोलेको पुरा गर्छौँ, तपाईँ बोलेको पुरा गर्नुहोला। यस पटक इतिहास रचेरै छोड्छौँ। हस्, सबको जय होस्, जय देश, जय जानकी। अन्त पनि ढिला भयो,
तार फुक्यो क्या?
ढिला भयो, पक्कै पनि ढिला भयो। अब यहाँ ओर्लिएर सबैले एउटा एउटा फोटो, एउटा एउटा सेल्फी खिच्न पाए हुन्थ्यो त, लाग्यो होला, लागेको छ नि होइन? अनि यहाँ म जेलमा पर्दाखेरि पनि मनभित्र एउटा फोटो थियो, त्यो फोटो कसको? मैले दुःख पाउँदा पनि आफ्नो मनभित्र एउटा फोटो स्वीकारे तपाईँको, त्यो कसको हो? आजलाई त्यही फोटोले काम चलाउनु। मनमा भएको फोटो मैलिँदा नि मैलिँदैन, धुलिँदा नि धुलिँदैन, मेट्न पनि पर्दैन, केही गर्नु पनि पर्दैन। त्यही मनको फोटो राखिरहनु होला। तपाईँसँग भेट्नको लागि फेरि अवश्य पनि आउनेछु। हस्, फेरि पनि भेट्ने बाचा गर्दै हजुरलाई बिदा चाहन्छु। सबैको जय होस्, जय देश।
आदरणीय दर्शक महानुभाव, यो रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3बाट यो दृश्य देखाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको स्वागतका लागि यति बेला यो शुभेच्छुकहरूको यो भिड, यो जनमानस तपाईँहरूका लागि हामी देखाइरहेका छौँ। धेरै शुभेच्छुक हुनुहुन्छ यहाँ। हामीले यो
मन्दिर लैजाने भने हजुरको गाडी छिराए पनि हुन्छ, हिँड्नुपर्छ है अलिकति।